नमस्ते, शिवानी, तपाईँहरूलाई स्वागत छ मेरो सरोजा भ्लगमा। र अहिले चाहिँ मेरो 1K subscriber complete भएको छ, त्यो विषयमा मैले भ्लग बनाउँदैछु। र मेरो भ्लगिङ जर्नी कसरी सुरु भएको थियो र कहिले मैले सुरु गरेको थिएँ, त्यो सबै तपाईँहरूलाई बताउनु जाँदैछु। र मैले केक पनि काटिसकेको छु अनि 1K subscriber complete भएको विषयमा केक पनि काटिसकेको छु। फ्यामिलीसँग सानो छोटो पार्टी जस्तो भने नि हुन्छ तपाईँहरूले, सेलिब्रेट गरिसकेको छु। र तर पनि यो भ्लग बनाउँदैछु किनभने चाहिँ त्यो भ्लगमा चाहिँ मैले कतिजनालाई thank you भनेन होला र मैले चाहिँ सबैलाई भनेको थिएँ, तर अब सबलाई अलग अलग भन्नु, सबलाई अलग अलग thank you भन्नु अलिक त्यो बिर्सेँ होला र त्यस कारण यो भिडियोको जरियाले भन्दैछु तपाईँहरूलाई। र सबभन्दा पहिला चाहिँ मेरो माता रानीलाई अनि मेरो छोरी, जसको लागि मैले यो भ्लग स्टार्ट गरेँ। र मैले यो भ्लग चाहिँ फर्स्ट जनवरीदेखि, माइतदेखि स्टार्ट गरेको थिएँ र पहिल्यैदेखि नै स्टार्ट गर्छु भनेको थिएँ। र मैले पहिला फेसबुकमा पनि लाइभ भिडियोहरू हालिबस्थेँ अनि यो पहिल्यै भ्लगहरू बनाउँछु भन्दै थिएँ, सोच्दै थिएँ, तर स्टार्ट चाहिँ उता माइतदेखि नै गरेको। हाम्रो ज्यापमा आनन्द मेला लाग्छ र त्यही मेलामा मैले चाहिँ भ्लग स्टार्ट गरेको थिएँ। र मेरो यो 1K subscriber complete भएको 1 साल 4 महिना भयो र एकदम खुसी लाग्दैछ। र सबभन्दा पहिला खुसी चाहिँ मलाई जब 100 भएको थियो त्यतिखेर खुसी लागेको थियो र अहिले चाहिँ 1Kमा खुसी लाग्दैछ। र 1K चाहिँ अस्ति नै भएको, तर के कारणले मैले बनाउनु पाइनँ र अचानक उता जानु पर्यो माइत र उतादेखि आने बित्तिकै नानीको इक्जामहरू स्टार्ट भयो र त्यस कारण मैले भ्लगहरू पनि बनाइनँ अनि यो सेलिब्रेट पनि गर्नु पाइनँ। त्यसमा चाहिँ मैले सेलिब्रेट गरेको छु र बल्ल बल्ल गरेको छु। अनि तपाईँहरूले हेर्नु हुँदैछ होला मेरो बर्थडे भ्लग, प्री बर्थडे भ्लग पनि हेर्नुभयो होला, साथीहरूसँग, बहिनीहरूसँग, दिदीहरूसँग सेलिब्रेट गरेको नानीको बर्थडेको। तर बर्थडे भ्लग चाहिँ आएन, तपाईँहरूले सोच्नु हुँदैछ होला किन आएन भनेर चाहिँ, किनभने चाहिँ मेरो नानीको चाहिँ बर्थडे चाहिँ मे 19 तारिक हो। अनि त्यो दिन बर्थडे त गर्दिनँ घरमा र मन्दिर जान्छु अनि घरमा मतलब केक मात्रै काट्छु, फ्यामिलीहरू मात्रै हुन्छ भनेर सोचेको थिएँ। तर हाम्रो साकेला पूजाको साइड चाहिँ, साकेला उँभौली पूजाको साइड चाहिँ हाम्रो 19 तारिककै दिनमा निक्ल्यो। त्यसकारण हामीले बर्थडे सेलिब्रेट गरेन र तर पनि हाम्रो साङमा टोली, सिल्ली टोली साङमा शाखाहरूले त्यतै बर्थडे सेलिब्रेट गरिदिनु भयो। हाम्रो राईको माङखिम, चुलाढुङ्गामै माङखिममै मेरो छोरीको बर्थडे सेलिब्रेट गरिदिनु भयो र त्यस बर्थडे भ्लग बनाइनँ र त्यसमै भ्लग बनाएको अलि हालिदिएको थिएँ र त्यसमा तपाईँहरूले हेरिसक्नुहुन्छ। अनि अब चाहिँ म सबैलाई अघि जस्तो कि अघि भनिसकेँ, माता रानी अनि मेरो छोरीको चल्ते मैले युट्युब भ्लग चाहिँ स्टार्ट गरेको थिएँ। र अझै म सबैलाई धेरै धेरै धन्यवाद चाहन्छु। मेरो साथी, जसले मेरो साथी, मेरो दिदी, बहिनी, दाजुभाइ, भाउजू, मेरो परिवार अनि सबैलाई thank you भन्न चाहन्छु। र मेरो साथीहरूले मेरो भ्लग यताउता सेयरहरू गरिदिनु भएकोमा र साथीले साथीको उता सेयर गरिदिनु भएकोमा अनि मेरो मम्मीले आफ्नो साथी आफन्त सबलाई सेयर गरिदिनु भएकोमा, मेरो भाउजूले आफ्नो साथीहरूलाई सबलाई सेयर गरिदिनु भएकोमा र अनि हाम्रो स्कुल सेक्रेड हार्ट स्कुलको नानीहरूलाई पनि, किनभने चाहिँ उता स्कुलमा जहिले पनि जान्छु, कसै कसै नानीले भनेपछि तपाईँले भ्लग बनाउनुहुन्छ आन्टी, तपाईँको भ्लग हेर्छु भनेर भन्छ र नानीहरूलाई पनि धेरै धेरै माया अनि आशीर्वाद। अनि मभन्दा ठुलोलाई पनि धेरै धेरै धन्यवाद, माया। अनि थुप्रै छ र कसैलाई पनि बिर्सेको छुइनँ। र हाम्रो मम्मीलाई पनि, मम्मीले भन्नुहुन्छ होला फेरि मलाई त भनेनस् त भनेर, होइन, सबलाई सबलाई धेरै धेरै धन्यवाद। अनि मेरो साथीहरूलाई अनि यता पनि साथीहरूलाई सबैलाई। अनि भ्लग मैले अस्ति स्कुलमा पनि बहिनीले भन्नुभएको थियो, तपाईँको भ्लग हेर्छु त म उता भएर भनेर, बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि आन्टीले नि भन्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबै सबै मेरो युट्युब फ्यामिली तपाईँहरू सबै जतिले पनि मलाई माया गर्नुहुन्छ। र मेरो चाहिँ 1K subscriber चाहिँ कम्प्लिट भयो, तर भ्युजहरू चाहिँ एकदमै कम्ती छ। प्लिज भ्युजहरू पनि बढाइदिनुहोस् होला। र त्यति नै थियो आजको। र आजको भ्लगको माध्यमले चाहिँ भन्न चाहन्छु कि मेरो 1 सब्सक्राइबर कम्प्लिट गरिदिनुको लागि तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। कसैलाई पनि बिर्सेको छुइनँ मैले। त्यसमा कतिजनालाई बिर्सेँ होला, भन्नु बिर्सेँ होला, तर मैले सबैलाई, सबैजनालाई धेरै धेरै माया अनि धन्यवाद भन्न चाहन्छु। र आजको मेरो भिडियो चाहिँ यतिमै कम्प्लिट गर्छु। र मेरो भ्लग हेरिदिनुको लागि अनि मेरो 1K subscriber पुऱ्याइदिनुको लागि अनि स्पेसली मेरो सब्सक्राइबरहरूलाई अनि अनसब्सक्राइबरहरूलाई, जसले मलाई सब्सक्राइब गरिदिनु भएको छैन र तर पनि मेरो भिडियो वाच गरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको मेरो भिडियो अनि भ्लग यतिमै एन्ड गर्छु। र मेरो भ्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गी, बाई बाई।